सबैको जय होस्, जय देश, जय घन्टी।
जेनजी पुस्ताहरूको क्रेज, रविप्रति जनताहरूको प्रेम देख्न सक्छौँ। चितवनमा हामी छौँ, चितवनबाट प्रत्यक्ष जोडिएका छौँ। यति बेला समर्थकहरूले घेरेका छन् रवि लामिछाने सक्छौँ। समर्थकहरूले।
यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
के हो हजुरलाई के लाग्छ?
यसो छ बाबु, यहाँभन्दा अघि म पनि एमालेमा कट्टर हो।
एमाले
राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे हाम्रो धादिङको चौतारामा पञ्चायतकालमा राति चौतारामा लगेर भाषण गरेर हिँड्या हो। गरियो, पछि लाइयो, गरियो, कोही एमाले, कोही काङ्ग्रेसमा, कोही माओवादीले त्यो सङ्घर्ष गरेर आयो, 10 वर्ष तहनस बनायो, अनि माओवादीलाई पनि दुई तिहाई दियो। हुँदै जाँदा अहिले 36 वर्षमा यिनीहरूले के गर्यो भने देशमा फ्याक्ट्री खोल्न पर्ने, युवालाई रोजगार दिने पर्ने फ्याक्ट्री जति बन्द गराए, युवा जति बाहिर खेदे, पढे जानेका टाढा बाटाले सधैँ झौझग्याउँछन्, सर्लक्क बाहिर खेदे बुढाखाडालाई। अहिले तपाईँको छैन 75-77 जिल्ला पहाड बजियो, खेती गर्ने मान्छे छैन। बाउ मऱ्यो भने किरियारी जेठो छोरो छैन, मामा मऱ्यो भने ज्योतिल हाल्ने जेठो भानी छैन, दिदीको बिहा भयो बहिनी जुत्ता लुगाएर रमाइलो गर्ने साली छैन। देशमा ऊ अस्ति अहिले 2 महिना अघि निमार चोकमा एउटा बुढो जम्मा गाउँमा 6वटा बुढा थिए अरे, जम्मा हुन्थे अरे, त्यो बुढो आएन किन भने त 7 दिन भइसक्यो अरे त मरेको, घरमा बुहारी छैन, छोरो छैन, नाति नातिना छैन, सबै विदेश छ, छैन रोजगारी छैन।
ल सबै विदेश, यहाँ रोजगारी छैन,
तपाईँको फ्याक्ट्री जति जम्मै बन्द अरे, गैँडाकोटको फ्याक्ट्रीले कति लाख मान्छेलाई काम दिएको थियो, ती जग्गा जम्मै उनीहरूको कसैको नाउँमा भित्रभित्र गएर आएछन्। देश तहनस बनाएर अरूभन्दा पनि लोक घुस खाए खाए पैसा गरिबका, अरूभन्दा युवालाई त्यो तपाईँको दुर्गा प्रसाईहरूलाई 14,000 गोली र तपाईँको असोज याँच, माओवादीको पालामा ल्याएको असोज याँच हान्नु हुन्छ जनतालाई। त्यो हान्ने कस्तो प्रहरी, हामीले कर दिएर जाहिर खाने, हान भनेर आकाश फायर गर्नुपर्छ, युवालाई हान ताकी ताकी मार भन्यो भन्दा यो छाती र टाउकोमा ताकी ताकी प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मा लिनु पर्यो नि।
टाउको र छातीमा युवालाई हान्ने नलिने अरे त थाहै छैन अरे।
त्यो तपाईँ हामी मरिया भएर तपाईँ हामी 77 जिल्लाबाट एक छापे भोट हालेर
ओलीजीलाई पनि थाहा छैन अरे, अब लेखकजीलाई पनि थाहा छैन अरे।
त्यो थाहा छ भन्नै भएन नि, उनीहरूको कर्तव्य जिम्मा लिनु पर्दैन। म अहिले घरमा पुरा छु, मेरो श्रीमती कसरी के चोरे मलाई पौडिँदैनन्, यिनीहरूले के गल्ती गरे मलाई पौडिँदैन। देशको प्रधानमन्त्रीले, देशको गृहमन्त्रीले देशमा घटना घटेको आफै घटाउने। दुर्गा प्रसाईको एक अमलबाट गोली चल्या हो, हेर्नुहोस् त्यहाँबाट त्यस्तो
भनेपछि ओलीजीले यसो जिम्मा लिनुपर्छ।
लिन पर्दैन त, त्यो दुर्गा अशोक यहाँ हान्न पाइँदैन। अब म 77 जिल्ला दाजु बाउ आमा दाजुभाइ बुढाबुढी सबैलाई मेरो अनुरोध, एकपल्ट 2/3 घन्टीलाई दिनुहोस्। दिनुभयो भने तपाईँले असोज यहाँ खान जनताले पर्ने छैन। जनताले काठमाडौँ त
तपाईँ त अनि ऐसा एमाले हुँ भन्दै हुनुहुन्थ्यो त, एमाले हुँ भन्दै हुनुहुन्थ्यो।
अनि अहिले छोडेर घन्टीमा लगाइयो त। अनि अहिलेपल्ट तिलाञ्जली त्यो त म बरु नारायणमा हेलिने रहर गर्छु, काङ्ग्रेस एमाले माओवादीमा फर्किन्न।
ए पुरै तिलाञ्जली दिएको? त्यसो नभन्नु न, अहिले हेर्ने फेरि चित्त दुख्ला के, फेरि कतिजनालाई चित्त दुख्ला। त्यसो तपाईँ
बरु हेलिने कस्तो त यिनमा फर्किन्न, बरु अरू नै पार्टी यिनीहरूले छोड्यो अर्कै आउँछ हाल्छु। तपाईँको 77 जिल्लाको मास्टरहरू काठमाडौँमा गए, काठमाडौँमा गएर हाम्रो माग पुरा भनिया खोइ त भन्दाखेरि ए तरुनी लिएर मादल बजार नाच लाउन आएका यहाँ भनेर 1.5 महिना झुलाइदियो। तर म त्यो शिक्षकहरूलाई के भन्छु, जुन जुन पार्टी हो भने घन्टीमा भोट हाल्नुहोस्, तपाईँहरूको माग बिस्तारै पुरा हुन्छ, तपाईँहरू काठमाडौँ आउनु पर्दैन। 77 जिल्लाबाट फोन गरे भएर प्रधानमन्त्री त्यहाँ पुग्छ, आफै पुग्न पर्छ कि त्यहाँ कुनै अर्डर दिएर हुन्छ कि त्यहाँ काम हुन्छ। 77 जिल्लाका शिक्षकहरूले तपाईँहरूले एक पालि घन्टीलाई दिनुहोस्, तपाईँहरूको माग पुरा हुन्छ। सहकारी पीडितहरूले 1 रुपियाँ पाउनु हुने छैन, पुराना नेतालाई जिताउनु भयो भने 1 रुपियाँ तपाईँले पाउँदैन। सहकारी पीडितको सहकारीको पैसा मात्रै होइन, तपाईँले ब्याङ्क ब्यालेन्स गरेका पैसा धरी ऋण ल्याएको थियो तिरियो भन्छन्, त्यो पनि खान्छ यिनीहरूले। खबरदार, तपाईँ सहकारी पीडित शिक्षक जुन जुन पार्टीका पनि एक पालि घन्टीमा भोट हालेर जिताम।
अब यहाँ सुन्नु न, यहाँ चितवनमा अनि रेणुजी र सोभिताजीको चाहिँ के हुन्छ त?
सोभिताले 10,000 माथिले जित्छिन्, 10,000।
10,000 कडा टक्कर भन्दैछन्।
हरि ढकालले 5,000ले जित्छन्,
ए हरि ढकालले 5,000, सोभिताजीले 10,000, रविजीले कति त्यसो?
हजुर 10,000ले जित्छिन्। रविको त 65,000 हुन्छ यसपालि, 54 थियो, अहिले त 65 हुन्छ।
अस्तिको भन्दा पनि बढी।
यहाँ एमाले काङ्ग्रेसको 10-10 हजार थियो नि।
होइन, तपाईँ त गजबको तथ्याङ्क दिइरहनु भएको छ।
होइन, यो अब यो भविष्यवाणीले गरेको कुरा बाबु, मैले भने होइन क्या, तपाईँको जनताको लुणो र भविष्यवाणीले भनेको कुरा म थाहा
होइन, एकदम खत्रै टक्कर छ भन्छन्। फेरि हामीलाई पनि आरोप लाग्छ क्या, खालि घन्टीलाई जिताउनेको मात्रै कति लिएको होला यिनीहरूले, समाचार बनाउँदा भन्छन् क्या।
होइन, यो केही आरोप लाग्दैन बाबु।
अब जहाँ जान्छौँ यस्तै हजुर जस्तै भेट हुन्छ, के गर्ने हो?
होइन, सधैँ मान्छे पछि लाग्दा नडराउनुहोस्। मलाई कसैले आएर गोली हान्छ म थाप्न तयार छु, म डराउँदिनँ। भएको कुरा पार्टीले गरेको गल्तीलाई गल्ती भन्छु। हेर्नु, म आफ्ना परिवारले गल्ती गरेर म गल्ती गरेँ भने सजाय गर्ने मान्छे हुँ। हेर्नु, भनेदेखि 77 जिल्लाका शिक्षक तपाईँहरूलाई 1.5 महिनासम्म काठमाडौँमा झोला बिर्साउनु भयो, सम्झनुहोस्। यसपालि घन्टीमा भोट हालेर 2/3 दिनुभयो भने तपाईँहरूको माग पुरा हुनेछ। सहकारी पीडितहरूले काठमाडौँमा असोजिया छानेको लछार पछार गरेर बिर्स्याउनु भयो। तपाईँहरूले घन्टीमा भोट हाल्नु, तपाईँहरूको पैसा तपाईँको के कसले कारबाही हुने?
भोट भोट नभन्नु न, यहाँ हामीलाई फेरि कारवाही हुन्छ के। तपाईँ भोट भोट भन्नुहुन्छ भनेपछि तपाईँ योचोटि युवा आएर तपाईँहरू भोट हाल्ने,
युवालाई जिताउने हो।
अनि युवालाई हाल्दैन अरे नि त तपाईँहरू जस्तो पाकाले भनिरहेछन्।
त्यो उनीहरूले त हाल्छ भन्ने भएन नि। उनीहरूले त युवालाई हाल्छ भनेमा युवा त काम लाग्दैन, भाग्छन्, विदेश जान्छन्। यहाँ डाक्टर पढाइ विदेश गएका छन्, शिक्षक पनि विदेशका तिनीहरू पनि जान्छन्।
सबै गएका छन्, हाम्रो पत्रकार साथी त कतिजना गएका छन् विदेश।
भनेदेखि भने उनीहरूले त्यो भन्ने कुरा हो। यसपालि आँखा चिम्लेर 2/3 आउँछ बाबु, 2/3 घन्टीको एकदम देश 77 जिल्ला, 77 जिल्ला एक छापे हुन्छ।
हस्
ल ल, यो धनगढा माईले यति सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, thank you.
बुढापाका, शिक्षक, सहकारी पीडित, लघु पीडित यिनैकै गुन्डा हुन्। सहकारी खाने पनि यही एमाले काङ्ग्रेसको गुन्डा, लघु विद्युत खाने यही एमाले काङ्ग्रेसको गुन्डा, माओवादीको। यो देश तहस पार्ने, लुट्ने, युवालाई गोली हान्ने, थुन्ने, अब थुन्लास्। अब यो 21 गते पछाडि 83 वैशाखबाट 2/3 सरकारको कानुन बनेपछि हेर्लास्।
थुन्न सक्दैनन्
ल, 2/3को
बा चुनावी अभियानमा त भत्ताको चर्चा छ त अहिले
तपाईँलाई फेरि वृद्ध भत्ता दिएको अरे एमाले, अनि तपाईँ फेरि यस्तो कुरा
त्यो एमाले पाला, अहिले रवि पाला त्यो बडा भने रविले दिए हुँदैन नि। त्यो त एउटा त्यो मोहनले कम्युनिस्टले गोली हान्छन् भन्यो भनेर, कम्युनिस्टले गोली हान्छन् भन्यो भनेर 200 भत्ता दिए। त्यसैबाट यो भोट खानलाई।
होइन। अहिले ओलीजीले पनि भन्नुहुन्छ नि त भत्ता दिने त हामी हो भनिरहनु भएको छ।
ए बाबा, उसले चाहिँ देश खाने पनि हामी हो भन्न किन नभने अरे? म देशका युवा मार्ने म हो, युवा थुन्ने बिना कसुरमा लगेर जेलखाना हाल्ने म हो, किन नभने अनि?
त्यो पनि सँगै भन्नु पर्ने भयो त्यसो भए होइन?
त्यो चाहिँ भन्नु पऱ्यो नि सबै, मैले गल्ती गरेको छु। हेर्नु, बिहान राजाले अन्त्य अवस्थामा जनता बोलाएर माफी मागे, मैले तपाईँलाई केही मन दुखा भए, केही गलत गरेमा मलाई माफ दिनुहोस्, मेरो परमधाम जाने बेला भयो भनेर सबै जनता बोलाएर माफ मागे। त्यहाँबाट अनि उनी परमधाम गए। अनि धर्मराजका दूतहरू आए, उनलाई लिएर। उनको कर्म राम्रो थियो। उनले के सोचे चाहिँ मेरो जनता पक्का नरकमा छन्, म यता स्वर्ग जान्न, मलाई नरकबाट लैजा भने चाहिँ बिहान राजाले लौ त भने नरकको बाटो लग्दा जनताहरू जम्मै कहाँ कहाँ कुकुर हेर्दा जम्मै त्यहीँ। अनि धर्मराजले ल्याउनु छ, ल हिँड्नुहोस्, अब म जान्न स्वर्ग, मेरो जनता हिँड्छ, म यहीँ जनता भाटामा बस्छु भनेपछि त्यहाँ लडाइँ पऱ्यो अरे। लडाइँ पर्दाखेरि अनि यिनको उपाय के छ ल भन भन्दा तपाईँले अरे पुण्य आधा दिनुभयो भने यी तपाईँसँग जान पाउँछन् भनेपछि बिहान राजाले आधा पुण्य त्यो जनता नरक परेलाई दिएर त्यो जनता लिएर स्वर्ग गयो।
हो हो।
हेर्नुहोस्, अहिले त हाम्रो ओली त के भयो, जनता जति नरक हाल्ने मार्ने, ऊ चाहिँ स्वर्ग जाने भन्छ। स्वर्ग त के नरकमा पनि ठाउँ छैन ओलीको।
तपाईँलाई यस्तो कुरा गर्दा अनि छिमेकीहरूले यताउतिले चाहिँ तपाईँहरूकै सहकर्मी पनि होलान्, तपाईँकै उमेरका पनि अरू होलान्, हे तेरि के त्यसो बोलिरहेको त्यसरी भन्दैनन्, किन यसो गरेको भनेर भन्दा होला नि त फेरि, अनि रिसाउलान् फेरि तपाईँसँग।
भन्न त मेरै भाइ छ यहाँ एउटै हातको, मेरै भाइ छ यहाँ एउटै हातको, उसले घन्टी घन्टी भन्छ भन्छ घन्टी भन्छु, के अर्थ? तैँले एमाले पैसा के फुल्किया होइन भनेर भाइसँग ठुलो भाइ छ, ससुरालीसँग ठुलो भाइ छ, मेरो मामलीसँग ठुलो भाइ छ। बोलाए जान्छु, नबोलाए जान्न, ससुराली पनि जान्न, मामली पनि जान्न, दाजुभाइमा पनि जान्न।
आफूलाई लाए इच्छा बुढो बोलिन्छ हिँडिन्छ, सत्य बाटो हिँड्नुपर्छ क्या बाबु, असत्य बाटो हिँडेर कहिले भाइ ऊ उसको फेरि बुहारीले बरु घन्टीमा भोट हाली भाइ बुहारीले
ए भाइ नै तपाईँको पक्षमा छैन। ए भाइ बुहारीजी, तपाईँको चाहिँ।